क्षमा गरिदिनुहोस्, किनभने उनीहरूले के गरिरहेको छ जान्दैन। पवित्र आत्माको फलमा जिउने मान्छेले मात्रै चाहिँ नि त्यो प्रेम चाहिँ देखाउन सक्छ। पवित्र आत्माको फलमा जिउने मान्छेले मात्रै नि तपाईँको जीवनमा नि तपाईँको पछाडि ब्याक बाइटिङ गर्दैन, तपाईँको पछाडि दिमाग काट्दैन। तर यदि तपाईँ पवित्र आत्माको फलमा जिउन सक्नु भएको छ भनेदेखिलाई तपाईँले त्यो व्यक्तिप्रति हेला होइन, तर प्रेम जागी बनाउँछ। तपाईँ त्यो व्यक्तिलाई झन् तपाईँले प्रार्थना गरिदिन थाल्नुहुन्छ। धेरैचोटि हाम्रो विश्वासी जीवन चाहिँ हाम्रो यतापट्टिको जस्तै हुन्छ, यतापट्टिको होइन। हाम्रो चर्चको सेवकाई यस्तो भइरहेको छ, यतापट्टिको जस्तै। हामी चाहिँ धेरैचोटि नै हाम्रो सेवकाईहरू, हाम्रो जीवनहरू चाहिँ कस्तो जिरहेको छ भनेदेखिलाई हामीले चाहिँ शक्तिको कुरालाई मात्रै हामीले खोजिरहेको छौँ, दान वरदानको कुरालाई मात्रै हामीले खोजिरहेको छौँ। तर खास गरी परमेश्वरले मण्डलीलाई बोलाउनु भएको चाहिँ यो जस्तै हुनुको निम्ति हो। आमेन। जो चाहिँ फलवन्त छ, फ्रुटफुल छ। आमेन। सो अब मण्डली तपाईँ अनि हामी चाहिँ यो रुख जस्तोमा तपाईँ अनि हामी आउनु जरुरी छ, अथवा यो रुख जस्तै तपाईँ अनि हामी बनिनु जरुरी छ। आमेन। फलवन्त हुनु जरुरी छ, फ्रुटफुल हुनु जरुरी छ। आमेन। हेर्नुहोस् है, यदि म हिँड्नु हो भनेदेखिलाई, अहिले म हिँडिरहेको छु, म हिँड्नु हो भनेदेखिलाई मेरो के हुनुपर्छ, दुईवटा कुरा चाहिँ बराबरको हुनुपर्छ। मजाको मजाले सरल तरिकाले म हिँड्नु हो भनेदेखिलाई मेरो दुईवटा खुट्टा के हुनुपर्छ, मजाले फङ्सन गरेको हुनुपर्छ, एउटै लेन्थको हुनुपर्छ। अनि चाहिँ के हुन्छ, म मजाले हिँड्न सक्छु। हो कि न भन्नुहोस् त? यदि मेरो यो खुट्टा एउटा छोटो छ एउटा लामो छ भने के हुन्छ, म यसरी हिँड्नु सक्दिनँ, म कसरी यस्तो हिँडाइ हुन्छ, मेरो हिँडाइ परिवर्तन हुन्छ। त्यसैले हाम्रो आत्मिक जीवनको हिँडाइ पनि त्यस्तै हो। हेर्नुहोस् है, हाम्रो आत्मिक जीवनको हिँडाइ चाहिँ अथवा हाम्रो विश्वासी जीवनको हिँडाइ चाहिँ कस्तो हुनुपर्छ भनेदेखिलाई हाम्रो विश्वासी जीवनको हिँडाइ चाहिँ पवित्र आत्माको वरदान सँगसँगै, पवित्र आत्माको शक्ति सँगसँगै, पवित्र आत्माको अभिषेक सँगसँगै हाम्रो अर्को हिँडाइ चाहिँ पवित्र आत्माको फलको हिँडाइ पनि हुनु जरुरी छ। आमेन। आमेन। तपाईँले हाम्रो एउटा हिँडाइ चाहिँ पवित्र आत्माको दान वरदान, पवित्र आत्माको शक्ति सामर्थ्य छ भनेदेखिलाई तपाईँ अनि हाम्रो अर्को हिँडाइ चाहिँ पवित्र आत्माको फल हुनु जरुरी छ। आमेन। सो यो दुईवटा कुरामा चाहिँ तपाईँ अनि हामी अबको दिनमा चाहिँ खडा हुनु जरुरी छ। आमेन। परमेश्वरको दान वरदानको कुराहरूमा मात्रै होइन, पवित्र आत्माको शक्ति अनि सामर्थ्यको कुरामा मात्रै होइन, हामीले खोज्नुपर्छ त्यो कुरालाई। मण्डली भरिनुपर्छ, पवित्र आत्माको शक्ति अनि सामर्थ्यले भरिनुपर्छ। तर हामीले गल्ती गरेको कुरा चाहिँ हामीले त्यही कुरामा मात्र हामी फोकस भयौँ। तर अबको दिनमा चाहिँ तपाईँ अनि हामी पनि पवित्र आत्माको फलमा जिउनु जरुरी छ। आमेन। पवित्र आत्माको फलमा जिउनु जरुरी छ। हेर्नुहोस् है, जब पवित्र आत्मा उहाँ ढुकुरको रूपमा उहाँ आउनुभयो, जब येशू ख्रीष्टले उहाँले बप्तिजम लिनुभयो, येशू ख्रीष्टले बप्तिजम लिइसकिसकेपछि पवित्र आत्मा चाहिँ एउटा ढुकुरको प्रतिरूपमा उहाँ आउनु भएको छ। अनि ढुकुरको प्रतिरूपमा चाहिँ उहाँ किन आउनुभयो भनेदेखिलाई नि, तपाईँले ढुकुरको पखेटालाई हेर्नुहुन्छ भनेदेखिलाई उसको एकपट्टिको पखेटा चाहिँ त्यहाँ 9वटा प्वाखहरू हुन्छ, मुख्य प्वाखहरू 9वटा हुन्छ। एउटा पखेटामा के हुन्छ, 9वटा मुख्य प्वाखहरू हुन्छ, अनि अर्कोमा के हुन्छ, 9वटा। त्यसरी नै यतापट्टि चाहिँ 9वटा पवित्र आत्माको वरदान छ भनेदेखिलाई यता 9वटा चाहिँ पवित्र आत्माको के हो, फलहरू। है, पवित्र आत्माको दान वरदान चाहिँ के छ, 9वटा छ, 9वटा छ। त्यसरी नै पवित्र आत्माको फल पनि के छ, 9वटा छ। त्यसरी नै नि पवित्र आत्मालाई चाहिँ त्यो प्रतिरूपमा उहाँलाई देखाइएको छ। त्यसरी नै चर्च पनि अथवा मण्डली तपाईँ अनि हामी पनि नि त्यसरी नै पवित्र आत्माको वरदान सँगसँगै तपाईँ अनि हामी पनि पवित्र आत्माको फलमा चाहिँ तपाईँ अनि हामी जिउनु जरुरी छ। आमेन, आमेन। हेर्नुहोस् है, सो अब पवित्र आत्माले भरिएको जीवन चाहिँ नि सुन्नुहोस्, अब पवित्र आत्माले भरिएको जीवन चाहिँ खालि यहाँ उभिएर अन्य भाषामा प्रार्थना गर्नु, तपाईँहरू यहाँ बसेर तपाईँले आराधना गर्नुहुन्छ, तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, अन्य भाषामा बोल्नु नै पवित्र आत्माको भरिपूर्णता होइन। सुन्नुहोस्, पवित्र आत्माको भरिपूर्णता चाहिँ अन्य भाषामा बोल्नु मात्रै पनि होइन। पवित्र आत्माको भरिपूर्णता चाहिँ यहाँ आएर शक्ति प्रकट गर्नु पनि होइन।
पवित्र आत्माको भरिपूर्णता चाहिँ अगमबानी मात्रै पनि बोल्नु होइन हो, त्यो पवित्र आत्माको भरिपूर्णतामा प्रकट हुन्छ। अन्य भाषामा बोल्छौँ, मानिसहरू जाति हुन्छ, अगमबानी बोल्छौँ, हामी थुप्रो कुरा हुन्छ, तर सब कुछ पुरा फुलनेस भरिपूर्णता चाहिँ त्यही मात्र होइन। सो पवित्र आत्माले भरिपूर्णता भएको विश्वासी अथवा पवित्र आत्माले भरिएको मण्डली चाहिँ कस्तो हुन्छ भनेदेखिलाई ऊ चाहिँ शक्तिले पनि भरिएको हुन्छ र चरित्रले पनि भरिएको हुन्छ। ऊ चाहिँ अभिषेकले पनि भरिएको हुन्छ र पवित्र आत्माको फलले पनि भरिएको हुन्छ। सो पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ कस्तो हुन्छ भनेदेखिलाई उसले खालि यहाँ आएर अगमबानी मात्रै बोल्दैन, शक्तिको काम मात्र प्रकट गर्दैन, तर ऊ यो ठाउँदेखि बाहिर निस्किँदै गर्दा उसको चरित्र चाहिँ पवित्र आत्माको फलमा पनि जिउँछ। सो पवित्र आत्माले भरिपूर्णता भएको जीवन चाहिँ शक्ति सामर्थ मात्र होइन, तर शक्ति सँगसँगै त्यहाँ चाहिँ पवित्र आत्माको चरित्र अथवा पवित्र आत्माको फल पनि हुन्छ। आमेन। सो भरिपूर्णता चाहिँ अब त्यहाँ देखिन्छ। आमेन। सो भरिपूर्णता चाहिँ अब त्यहाँ देखिन्छ जतिखेर तपाईँ अनि हामी उहाँको शक्ति सँगसँगै जब तपाईँ अनि हामी चाहिँ उहाँको चरित्रमा पवित्र आत्माको फलमा चाहिँ तपाईँ अनि हामी जिउन थाल्छौँ। आमेन। पवित्र आत्माको फल। आजको दिनमा म तपाईँलाई विशेष चरित्रको बारेमा, पवित्र आत्माको फलको बारेमा म तपाईँलाई भन्न गइरहेको छु, त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। हेर्नुहोस् है, धेरैचोटि हामीले चाहिँ के गर्छौँ भन्दाखेरिलाई हामी धेरैचोटि अगमबानीलाई हामी खोज्नुपर्छ, शक्ति सामर्थ्य। मैले भन्दैछु अघिदेखि हामीले शक्ति सामर्थ्यलाई हामीले खोज्नुपर्छ। हेर्नुहोस्, खोज्नुपर्छ, चर्च भरिनुपर्छ। तर बाइबलले के कुरा भन्छ भन्दाखेरिलाई तपाईँले पहिलो कोरिन्थी 13:1-3 तपाईँले हेर्नुभयो भनेदेखिलाई हेर्नुहोस् के भन्छ भनेदेखिलाई मैले मानिसको भाषामा अथवा स्वर्गीय दूतको भाषामा बोले तापनि इफ ममा प्रेम छैन भने चाहिँ नि म चाहिँ झ्याइ झ्याइ गर्ने झ्याली जस्तै मात्रै हुन्छु। हेर्नुहोस्, हामी अन्य भाषामा त यति साह्रो प्रार्थना गर्छौँ, तर फ्रुट छैन भनेदेखिलाई, फल छैन भने हामी त्यही झ्याली जस्तै हुँदैछौँ। तपाईँलाई झ्यालीको आवाज मनपर्छ? हजुर, तपाईँ बिराम हुनुहुन्छ, टाउको दुखिरहेको छ, झ्याली लाएर छ्याङ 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 बजेको भने तपाईँलाई मजा लाग्छ? हजुर, त्यसैले यदि तपाईँले हामीमा पवित्र आत्माको फल छैन भनेदेखिलाई हामी अन्य भाषामा त बोलिरहेको छौँ। हेर्नुहोस्, तपाईँले एउटा कुरा भनिदिउँ, मान्छे अन्य भाषामा विश्वासी पवित्र अन्य भाषामा बोल्छ तर पवित्र आत्माको अधीनतामा हुँदैन कतिचोटि। किनभने अन्य भाषा उहाँले एउटा वरदान तरिकाले दिनुभयो, गिफ्ट तरिकाले दिनुभयो, अनि उहाँले दिएको चिज चाहिँ उहाँले खोज्नुहुन्न, उहाँले खोज्नुहुन्न। तपाईँलाई वरदान दिनुभयो भने उहाँले त्यो वरदानलाई उहाँले खोज्नुहुन्न। सो त्यो वरदान चाहिँ नि तपाईँ प्रभुसँग कनेक्ट नहुँदै गर्दा पनि त्यो वरदान चाहिँ तपाईँको जीवनमा चाहिँ चालु भइरहेको छ, त्यो वरदान चाहिँ तपाईँको जीवनमा अपरेट भइरहेको छ। हेर्नुहोस्, धेरैचोटि हामी अन्य भाषामा हामी प्रार्थना त गरिरहेको हुन्छ, तर हामी धेरैचोटि उहाँको अधीनतामा हामी हुँदैनौँ। धेरैचोटि हामी उहाँको अधीनतामा हामी बसेको हुँदैनौँ। सो बाइबलले के भन्छ भन्दाखेरिलाई मैले मानिसको भाषामा अथवा स्वर्गीय दूतको भाषामा मैले बोले तापनि इफ ममा प्रेम छैन भन्दाखेरि लाई म चाहिँ झ्याइ झ्याइ गर्ने झ्याली जस्तै हुन्छु। ममा पहाड हटाउने विश्वास भए तापनि, मैले अगमबानी बोले तापनि, मैले रहस्यको कुरालाई खोले तापनि यदि ममा प्रेम छैन भने चाहिँ हेर्नुहोस्, आज म पहिलो कोरिन्थी 13 तपाईँले 1-3 हेर्नुहुन्छ हामी सबैजनाले। बाइबलले के भन्दैछ भन्दाखेरिलाई अघि नै मैले तपाईँलाई पनि भनिदिएँ। हेर्नुहोस्, यदि तपाईँ अनि हामी चाहिँ पवित्र आत्माको फलमा छैनौँ भनेदेखिलाई मण्डली तपाईँ अनि हामी पूर्णतामा छैनौँ। तर धेरैचोटि हामी चर्चले चाहिँ के कुरालाई खोज्यौँ भनेदेखिलाई हेर्नुहोस्, चर्चले चाहिँ हामीले अन्य भाषालाई हामीले खोज्यौँ, अगमबानीलाई खोज्यौँ, हामीले रहस्यको कुरालाई हामीले खोज्यौँ, हामीले पहाड हटाउने विश्वासलाई पनि खोज्यौँ। अनि त्यो चाहिन्छ चर्चमा, सब महत्त्वपूर्ण कुरा हो। तर त्यो बिचमा पनि यदि तपाईँ अनि हामीमा चाहिँ प्रेम छैन भनेदेखिलाई, अथवा पवित्र आत्माको फल चाहिँ मण्डलीमा छैन भनेदेखिलाई, पवित्र आत्माको फल अनि तपाईँ अनि हामीमा छैन भनेदेखिलाई हामी चाहिँ पूर्णतामा जिएको छैनौँ। तपाईँ अनि हामी चाहिँ अधुरो जीवनलाई हामी जिरहेको छौँ। हामीले चाहिँ विश्वासको एउटा पाटोलाई मात्र खोजिरहेको छौँ, जुन पाटो चाहिँ हामीले शक्तिको पाटोलाई मात्र खोजिरहेको छौँ, हामीले अगमबानीको कुरालाई खोजिरहेको छौँ, हामीले अन्य भाषाको कुरालाई खोजिरहेको छौँ, हामीले विश्वासको कुरालाई हामीले खोजिरहेको छौँ, रहस्यको कुरालाई खोजिरहेको छौँ। तर त्यो सँगसँगै यदि तपाईँ अनि हामी पवित्र आत्माको फलमा पनि जिउँछौँ भनेदेखिलाई तपाईँ अनि हामी चाहिँ पूर्णतामा उभिन थाल्छौँ। हामी चाहिँ पूर्णतामा तपाईँ अनि हामी खडा हुन थाल्छौँ। आमेन। पवित्र आत्माको फल चाहिँ अबको दिनमा तपाईँ अनि हाम्रो जीवनमा प्रकट हुनु जरुरी छ। पवित्र आत्माको फल चाहिँ तपाईँले हाम्रो जीवनमा मेनिफेस्ट हुनु जरुरी छ। पवित्र आत्माको फललाई तपाईँले हामीले नि अबको दिनमा अभ्यास गर्नु जरुरी छ। खालि गलाती 5 पढेर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, आत्मसंयमी भन्ने पढ्ने कुरा मात्र होइन, तर अबको दिनमा चाहिँ पवित्र आत्माको फल चाहिँ कोरिन्थी 13 हेर्नुहोस्, हामी धेरैचोटि यति साह्रो शक्तिको कुरालाई हामी खोज्छौँ, शक्तिको कुरालाई मात्रै हामी खोज्छौँ धेरैचोटि, तर लास्टमा फलै भएन भने त्यो चाहिँ व्यर्थै छ भनेको छ। व्यर्थै, व्यर्थै। हामीले जे जति कार्य गर्छौँ, यदि तपाईँले हामीमा प्रेम छैन भनेदेखिलाई व्यर्थै भनेको छ, व्यर्थै। सो अब मण्डली तपाईँ अनि हामी चाहिँ नि, तपाईँ अनि हामी चाहिँ मैले अघि नै तपाईँलाई भने, तपाईँ 9वटा वरदानले अथवा पवित्र आत्माको वरदानले पनि तपाईँ भरिनु जरुरी छ र सँगसँगै तपाईँ फलले पनि सुसज्जित हुनु जरुरी छ। अनि त्यो हिँडाइ चाहिँ के हुन्छ? ब्यालेन्स हुन्छ, ब्यालेन्स हुन्छ। आमेन। तपाईँ अनि हाम्रो जहिले पनि रोल मोडल चाहिँ, तपाईँ अनि हाम्रो उदाहरण चाहिँ जहिले पनि येशू ख्रीष्ट हुनु जरुरी छ। आमेन। यदि तपाईँ अनि हामी विश्वासी जीवनलाई हामी जिउन चाहन्छौँ भन्दाखेरिलाई हामीले येशू ख्रीष्टलाई हेरेर जिउनु सिक्नुपर्छ। धेरैचोटि हामी जिउँछौँ, हामी मानिसलाई हेरेर जिउँछौँ, धेरैचोटि हामी अगुवालाई हेरेर जिउँछौँ वा हामी उत्साह हुन्छौँ उहाँहरूको जीवनहरूबाट, तर जहिले पनि तपाईँले हाम्रो जिउने आधार चाहिँ मानिस हुनुहुन्न। तपाईँले हाम्रो जिउने आधार चाहिँ विश्वासको हिँडाइ चाहिँ मानिसप्रति होइन, तर तपाईँले हाम्रो विश्वासको हिँडाइ अथवा जिउने आधार चाहिँ जहिले पनि येशू ख्रीष्टलाई हेरेर हामीले जिउनुपर्छ। आमेन। अनि येशू ख्रीष्ट चाहिँ उहाँ यस्तो उदाहरण हुनुहुन्छ, येशू ख्रीष्ट उहाँ यस्तो उदाहरण हुनुहुन्छ जो चाहिँ उहाँ शक्तिले पनि भरिनु भएको थियो र उहाँ चाहिँ प्रेमले पनि भरिनु भएको थियो। उहाँ पवित्र आत्माको सामर्थ्यले, पवित्र आत्माको अभिषेकले पनि उहाँ भरिनु भएको थियो, तर त्यो सँगसँगै पनि उहाँ चाहिँ पवित्र आत्माको फलले पनि उहाँ भरिनु भएको थियो। आमेन। येशू ख्रीष्टले पवित्र आत्माको फलले उहाँ भरिनु भएको कारणले गर्दाखेरि येशू ख्रीष्ट उहाँ शक्तिले मात्र होइन तर प्रेमले पनि उहाँ भरिनु भएको कारणले गर्दाखेरि सुन्नुहोस्, उहाँ चाहिँ नि क्रुसमा आज चढ्दै गर्दाखेरि रोमी शासकहरूले कोर्डा हाल्दै गर्दा पनि थुकै कुटै नाङ्गै बनाएर झुन्डाउँदै गर्दा पनि नि येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? पिता, यो मानिसहरूलाई चाहिँ तपाईँले क्षमा गरिदिनुहोस्, किन उनीहरूले के गरिरहेको छ जान्दैन। पवित्र आत्माको फलमा जिउने मान्छेले मात्रै चाहिँ नि त्यो प्रेम चाहिँ देखाउन सक्छ। पवित्र आत्माको फलमा जिउने मान्छेले मात्रै नि तपाईँको जीवनमा नि तपाईँको पछाडि ब्याकबाइटिङ गर्दैन, तपाईँको पछाडि कुरा काट्दैन। तर यदि तपाईँ पवित्र आत्माको फलमा जिउनु सक्नु भएको छ भनेदेखिलाई तपाईँले चाहिँ त्यो व्यक्तिप्रति नि हेला होइन तर प्रेम जागिकन आउँछ। तपाईँले त्यो व्यक्तिलाई झन् तपाईँले प्रार्थना गरिदिन थाल्नुहुन्छ। सो येशू ख्रीष्ट पवित्र आत्माको फलले उहाँ भरिनु भएको कारणले गर्दाखेरि उहाँले भन्नु सक्नुभयो, हो प्रभु क्षमा गरिदिनुहोस्, यिनीहरूलाई जान्दैन उनीहरूले के गरिरहेको छ। तर अहिलेको विश्वासी हामी हेर्छौँ भनेदेखिलाई हामी त्यो कुरामा जिउन सक्दैनौँ। हामीले हाम्रो शत्रुलाई क्षमा गर्ने जीवनलाई हामी जिउन सक्दैनौँ, क्षमा गर्ने जीवनलाई हामीले जिउन सक्दैनौँ, किनभने हामी पवित्र आत्माको फलमा हामी जिएको छैनौँ। सो जब तपाईँ अनि हामी पवित्र आत्माको फलमा हामी जिउन सक्दैनौँ भनेदेखिलाई नि हामीले हाम्रो शत्रुलाई हामीले प्रेम गर्न सक्दैनौँ। सो अब तपाईँ अनि हामी चाहिँ अब त्यो स्थानमा आउनु जरुरी छ जुन स्थानमा चाहिँ अब तपाईँ अनि हाम्रो जीवनबाट चाहिँ पवित्र आत्माको फल देखा पर्नु जरुरी छ। आमेन। पवित्र आत्माको फल तपाईँ मेरो जीवनमा अब देखा पर्नु जरुरी छ।
सो यदि तपाईँ नि हामी यदि ख्रिस्ट जस्तै हुन चाहन्छौँ भनेदेखिलाई ख्रिस्ट जस्तै, सो ख्रिस्ट जस्तै हुनको निम्ति तपाईँ अनि हामी पनि अब पवित्र आत्माको फलले भरिनु जरुरी छ है। पवित्र आत्माको फलले। तपाईँले अघिको पिक्चरलाई तपाईँले हेर्नुभयो, तपाईँले अघिको पिक्चरलाई हेर्नुभयो, अघि दुईवटा पिक्चर थियो जो चाहिँ फल रहित र एउटा फलले भरिएको। तपाईँलाई चुनाव दियो भनेदेखिलाई होइन, यदि तपाईँलाई चुनाव दियो भनेको तपाईँ कुन चाहिँ रुखमा तपाईँ दौडिकन जानुहुन्छ? हजुर, कुन चाहिँ फल फलेकोमा तपाईँ जानुहुन्छ? हजुर, किन जानुहुन्छ फल भएकोमा भन्नुहोस् त? हजुर, खानुको निम्ति हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? यदि तपाईँलाई छाया मात्र पाउने भन्दा तपाईँले अर्कोमा पाउनु सक्नुहुन्छ नि त। शीतल पाउने हो भने तपाईँले त अर्को ठाउँमा पनि शीतल पाउनु सक्नुहुन्छ। तपाईँलाई खानु भनेर चाहिँ लाज लागेको हो कि भन्नुहोस् त? तपाईँ किन यो यतापट्टिको फल भएकोमा तपाईँ जानुहुन्छ भन्नुहोस् त? हजुर, सबैले भन्नुहोस् न अनेस्टली। फल खानुको निम्ति। अहिले हामी यो कुरालाई पनि हेर्छौँ। ल हेर्नुहोस् है, किन हामी यो फल लाग्नु जरुरी छ र किन मानिस आउँछ भन्ने कुरालाई हामी हेर्छौँ अहिले एकछिनमा। सो यदि तपाईँले हामी ख्रिस्ट जस्तै हुनु हो भनेदेखिलाई तपाईँ अनि हामी चाहिँ फलले भरि, हेर्नुहोस् फलले भरिएको रुख कस्तो मजाको देखिएको छ, हो कि भन्नु, हेर्नुहोस् त, सुन्दर देखिएको छ। हेर्नुहोस् है। सो यदि तपाईँ अनि हामी पनि ख्रिस्ट जस्तै बनिने हो भनेदेखिलाई हामीले चाहिँ खालि शक्तिलाई मात्रै हामीले खोज्नु हुँदैन, तर तपाईँ अनि हामी पवित्र आत्माको फलले भरिने कुरालाई पनि तपाईँले हामीले खोज्नुपर्छ। आमेन। सो ख्रिस्ट जस्तै हुनुको निम्ति चाहिँ तपाईँ अनि हामी पवित्र आत्माको फलले भरिनु जरुरी छ। अनि पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ भनेदेखिलाई म दुईवटा पोइन्टलाई म तपाईँलाई बताउन चाहन्छु। पवित्र आत्माले पहिला तपाईँले हाम्रो जीवनलाई चाहिँ उहाँको अभिषेकद्वारा तपाईँले हामीलाई चाहिँ सशक्तिकरण गर्नुहुन्छ, अथवा पवित्र आत्माले चाहिँ तपाईँको जीवनलाई चाहिँ उहाँको अभिषेकले तपाईँलाई भर्नुहुन्छ। पवित्र आत्माले चाहिँ तपाईँको जीवनलाई चाहिँ उहाँको अभिषेकले इम्पावर गर्नुहुन्छ। किन तपाईँको जीवनलाई पवित्र आत्माको अभिषेकले उहाँले भर्नुहुन्छ भनेदेखिलाई ताकि तपाईँ अनि हामी चाहिँ विजयको जीवन जिउनुको निम्ति, ताकि तपाईँ अनि हामीले चाहिँ सुसमाचारलाई सुनाउनुको निम्ति चाहिँ उहाँले उहाँको अभिषेकले उहाँले हामीलाई भर्नुहुन्छ। उहाँको अभिषेकले हामीलाई हाम्रो जीवनलाई उहाँले इम्पावर गर्नुहुन्छ। सुसमाचार सुनाउनुको निम्ति, बन्धनहरूलाई तोड्नको निम्ति उहाँले चाहिँ अभिषेकले हामीलाई भर्नुहुन्छ। तर पवित्र आत्माले चाहिँ अभिषेक सँगसँगै उहाँले चाहिँ हाम्रो चरित्रलाई चाहिँ उहाँको फलले के गर्नुहुन्छ? सुसज्जित पार्नुहुन्छ। हेर्नुहोस् है, दुईवटा कुरा म तपाईँले बताउँदैछु तपाईँहरूलाई। सो उहाँको अभिषेकले हाम्रो जीवनहरूलाई, हाम्रो सेवकाहरूलाई उहाँले अभिषेक गर्नुहुन्छ र त्यो सँगसँगै तपाईँ अनि हाम्रो चरित्रलाई पनि उहाँको फलले के गर्नुहुन्छ? डेकोरेट गर्नुहुन्छ भनौँ न ल, उहाँले त्यो सुसज्जित पार्नुहुन्छ। हेर्नुहोस् है, सो कुनै पनि सेवकाई चाहिँ नि यदि हामीले पवित्र आत्माको शक्तिमा मात्रै हामीले जगलाई बसालेको छौँ भनेदेखिलाई त्यो जग धेरै लामोसम्म जानु सक्दैन, छिट्टै भत्किन्छ। यदि हाम्रो सेवकाईहरू, हाम्रो जीवनहरू हामीले पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा मात्रै हामीले बसाएको छौँ भनेदेखिलाई त्यो जग चाहिँ स्ट्रङ जग होइन, स्ट्रङ फाउन्डेसन होइन, त्यो जग चाहिँ भत्किन्छ। सो पवित्र आत्माले नि मण्डलीलाई अथवा तपाईँ मेरो जीवनमा चाहिँ नि उहाँले शक्ति सँगसँगै तपाईँ नि हाम्रो चरित्रलाई पनि उहाँले चाहिँ बनाउनुहुन्छ। हाम्रो चरित्रलाई चाहिँ उहाँले चाहिँ उहाँको फलद्वारा चाहिँ उहाँले सुसज्जित पार्नुहुन्छ। सो जब अनि पवित्र आत्माले चाहिँ नि तपाईँ अनि हाम्रो चरित्रलाई उहाँले बनाउन थाल्नुहुन्छ, जब तपाईँको जीवनमा पवित्र आत्माको फलहरू देखा पर्न थाल्छ, अनि चाहिँ तपाईँको जीवन चाहिँ बेग्लै हुन थाल्छ। आमेन। अनि तपाईँको जीवन चाहिँ मानिसहरूले चाहिँ बेग्लै देख्न थाल्छ। आमेन। बेग्लै हुन थाल्छ। जब पवित्र आत्माले नि तपाईँमा त्यो चरित्रलाई उहाँले निर्माण गर्न थाल्नुहुन्छ, हिजोसम्म तपाईँ सर्ट टेम्पर हुने मान्छे, हिजोसम्म तपाईँ छिट्टो रिसाइहाल्ने मान्छे थिए, रिसमा जिउने मान्छे थिए, के हुन्छ भने तपाईँ चाहिँ प्रेममा तपाईँ परिवर्तन हुँदै गरेको हुन्छ।
आमेन। जब पवित्र आत्माले तपाईँको चरित्रलाई उहाँले बनाउन थाल्नुहुन्छ, हिजोसम्म तपाईँ लोभ गर्ने, ईर्ष्या गर्ने, लालच गर्ने हुन्छ नि, त्यो कुरा चाहिँ सबै उहाँले परिवर्तन गर्न थाल्नुहुन्छ। जब उहाँले तपाईँको चरित्रलाई उहाँले परिवर्तन गर्न थाल्नुहुन्छ। आमेन। सो अब बाहिरको मानिसहरूले अथवा अन्य जातिहरूले तपाईँले हाम्रो जीवनलाई यदि बेग्लै देख्नु हो भनेदेखिलाई तपाईँले हाम्रो चरित्र निर्माण हुनु जरुरी छ। कस्तो खालको चरित्र निर्माण भन्दाखेरि पवित्र आत्माको फलमा हाम्रो चरित्र निर्माण हुनु जरुरी छ। आमेन, आमेन। सो पवित्र आत्माले अब के गर्नुहुन्छ भन्दाखेरिलाई पवित्र आत्माले दान वरदान पनि दिनुहुन्छ, उहाँले गिफ्टहरू दिनुहुन्छ, दान वरदानहरू दिनुहुन्छ। तर त्यो सँगसँगै पवित्र आत्माले चाहिँ हामीमा चाहिँ उहाँको फलहरूलाई पनि उहाँले चाहिँ उत्पादन गर्नुहुन्छ, अथवा फलहरू पनि उहाँले हाम्रो जीवनमा चाहिँ उहाँले त्यो फलाउन थाल्नुहुन्छ। आमेन। हामी पवित्र आत्माको फललाई हेरौँ, गलाती 5:22 देखि 23सम्म। हामी अब यो पवित्र आत्माको फलले चाहिँ अब हेर्नुहोस् है, प्रेम, आनन्द, शान्ति, धैर्य, यो जे जति छ पवित्र आत्माको फलले चाहिँ हाम्रो चरित्रलाई चाहिँ के गर्छ? विकास गर्छ। अथवा हाम्रो चरित्रलाई चाहिँ के गर्छ? पवित्र आत्माको फलले चाहिँ बनाउँछ। अब हेर्नुहोस् है, हामी हाम्रो क्षमतामा चाहिँ नि, पवित्र आत्माको फल कतिवटा थियो भन्नुहोस् त? कतिवटा? 9वटा। हेर्नुहोस् है, हामी आफ्नो क्षमतामा अथवा हामी आफ्नो योग्यतामा हामी यो कुनै पनि 9वटा वरदानमा एकैचोटि हामी फङ्सन हुन सक्दैनौँ है। मैले भनेको बुझ्दै हुनुहुन्छ? फलहरू देखा पर्न थाल्छ। आमेन। अनि धेरैचोटि हामी कोसिसले, हेर्नुहोस् है, कोसिसले हामी जिउँछौँ भन्दाखेरिलाई, हामी कोसिसले जिउँछौँ भन्दाखेरि अस्ति पास्टर टिचरले राम्रो भन्नुभएको थियो, कोसिसले जिउने चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ टालेको जुङ्गा जस्तै अरे। हेर्नुहोस् है, त्यो हाँच्यु गर्दा पनि समात्नुपर्छ अरे, खोक्दै गर्दा पनि समात्नुपर्छ, त्यो कतिखेर निस्किन्छ थाहा हुँदैन अरे। तर रियल जुङ्गा भयो भने त के हुन्छ? केही फरक पर्दैन। मैले जुङ्गा त पालेको छुइनँ होइन। अनि सो कोसिसको जीवन चाहिँ कस्तो हुन्छ? टालेको जुङ्गा, नक्कली जुङ्गा जस्तै हुन्छ अरे होइन। तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ नि, हाँच्यु गर्दा यो एक पाटो चाहिँ उडेर गएको, अर्को पाटो मात्रै बसेको तपाईँले देख्नु भएको छ। धेरैचोटि हामी कोसिसले जिउँछौँ भनेको हाम्रो जीवन चाहिँ त्यस्तै हुन्छ। सो आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन जीवन सुन्नुहोस्, क्रिस्चियन जीवन अथवा तपाईँको जीवन चाहिँ नि परमेश्वरको जीवनको निम्ति तपाईँले कोसिस गर्नु पर्दैन। तपाईँ कोसिस गर्नुभयो भने तपाईँहरू सबैजना थाक्नुहुन्छ। हाम्रो जीवन कोसिस गर्ने जीवन होइन, तपाईँ थाक्नुहुन्छ यदि हामी आफ्नो बलमा हामी कोसिस गर्छौँ भन्दाखेरिलाई। तपाईँहरूको जीवन चाहिँ नि परमेश्वरमा समर्पण गर्ने जीवन हो। आमेन। समर्पणताको जीवन हो हाम्रो जीवन चाहिँ। हाम्रो जीवन चाहिँ ख्रिस्टसँग जोडिने जीवन हो। किन हामीले कोसिस गर्नु पर्दैन भन्दाखेरिलाई नि सुन्नुहोस्, किन हामीले कोसिस गर्नु पर्दैन भन्दाखेरिलाई, किनभने येशू ख्रिस्टले आजभन्दा 2000 वर्ष अगाडि सबै काम उहाँले क्रुसमा सकाउनु भयो। आमेन। सबै काम चाहिँ येशू ख्रिस्टले त्यो क्रुसमा उहाँले सिध्याउनु भयो। त्यही भएर हामीले कोसिस गर्नु पर्दैन, हामीले केवल उहाँसँग जोडिने जीवनलाई हामीले जिउनुपर्छ। समर्पणताको जीवनलाई तपाईँले हामीले जिउनुपर्छ। आमेन। सो हेर्नुहोस् है, मैले तपाईँहरूको बिचमा फलको कुरालाई मैले तपाईँहरूको बिचमा चर्चा गर्छु। पवित्र आत्माको फल भएको कारणले गर्दाखेरि हामी आफ्नो योग्यतामा हामी प्रेम, आनन्द, शान्तिमा हामी उभिन सक्दैनौँ। प्रेम, आनन्द, शान्ति, दया, भलाइ तपाईँको जीवनमा निस्किनु हो भन्दाखेरिलाई मानिसहरूले देख्नु अथवा तपाईँको छेउको विश्वासी साथीले तपाईँको जीवनमा पवित्र आत्माको फल देख्नु हो भन्दाखेरिलाई तपाईँ चाहिँ पवित्र आत्मासँग जोडिनु जरुरी छ। आमेन। पवित्र आत्मासँगको एट्याचमेन्टको नतिजा चाहिँ के हो भन्दाखेरि फ्रुट्स हो, अथवा पवित्र आत्मासँगको सङ्गतिको नतिजा चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको फल हो। अनि हाम्रो विश्वासी जीवनमा चाहिँ चरित्रको चाहिँ दुईवटा ढाँचाहरू हुन्छ। विश्वासी जीवनमा हाम्रो चरित्रको दुईवटा ढाँचा हुन्छ। एउटा ढाँचा चाहिँ के हुन्छ भन्दाखेरिलाई त्यो चाहिँ शरीरको ढाँचा हुन्छ। एउटा शरीरको ढाँचा हुन्छ, अर्को चाहिँ आत्माको ढाँचा हुन्छ। तपाईँले गलाती 5:19 अनि 21 मा लु आज हामी हेरौँ यो कुरालाई पनि।
गलाती 5:19-21। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, अश्लील मोज मजा र यस्तैहरू, जसको विषयमा तिमीहरूलाई चेतावनी दिन्छु। ल तल नआउनु। सो शरीरको कामहरू चाहिँ तपाईँले यहाँ देख्नुभयो। त्यहाँ चाहिँ के भयो, नेपालीमा चाहिँ पापमय स्वभावका कामहरू भनेको छ, तर इङ्ग्लिसमा चाहिँ वर्क अफ the flesh भनेको छ, अथवा शरीरको कामहरू, शरीरको कामहरू अथवा हाम्रो शरीरबाट चाहिँ के के कुराहरू आउँछ भनेदेखिलाई व्यभिचारको कुराहरू, हाम्रो शरीरबाट अपवित्रताको कुराहरू, लम्पटना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, यो जे जति छ यो चाहिँ तपाईँ हाम्रो शरीरबाट आउँछ। हेर्नुहोस् है, यो चाहिँ म अघि नै भने यो चाहिँ शरीरबाट आउने कुरा हो, यो चाहिँ दुष्टबाट होइन। हेर्नुहोस् है, यो कुरालाई बुझ्नुहोस्। आजको दिनमा बाइबलले के भनेको छ, यहाँ दुष्टबाट आएको छ भनेको छ गलाती 5:19मा। हजुर, दुष्टबाट आएको हो, लुसिफरले ल्याएको भनेर भनेको छ। यो चाहिँ के भनेको छ, शरीरको कामहरू अथवा यो चाहिँ शरीरबाट आउँछ। हाम्रो ईर्ष्या, लोभ, लालच जे जति छ यो चाहिँ सबै केबाट आउँछ? शरीरबाट आउँछ। यो चाहिँ शरीरको ढाँचाहरू हो, शरीरको चरित्र चाहिँ यो पापमय स्वभावहरू हो, यो चाहिँ शरीरको कामहरू हो। यदि तपाईँ ईर्ष्या गर्दै हुनुहुन्छ, लोभ गर्दै हुनुहुन्छ, तपाईँ लालचमा जिउँदै हुनुहुन्छ भने तपाईँ शरीरको ढाँचामा तपाईँ जिउँदै हुनुहुन्छ। तर तपाईँ पवित्र आत्माको ढाँचामा अथवा आत्मा अनुसार तपाईँ जिउँदै हुनुहुन्छ भनेदेखिलाई तपाईँको ढाँचा चाहिँ शरीरको ढाँचाभन्दा बेग्लै हुन्छ। आमेन, आमेन। सो परमेश्वरले चाहिँ हामीलाई चाहिँ शरीरको ढाँचा अनुसार जिउनुको निम्ति उहाँले बोलाउनु भएको होइन। पवित्र आत्माको फल यो छ भनेदेखिलाई शरीरको फलहरू तपाईँले माथि देख्नुभयो। सो तपाईँको जीवनमा तपाईँ कुन चाहिँ फललाई तपाईँले यो दिनहरूमा तपाईँले फलाउँदै हुनुहुन्छ? तपाईँको जीवनमा लोभ लालच तपाईँको जीवनमा तपाईँले थाहा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ यो कुरालाई विचार गर्नुहोस् कि तपाईँ चाहिँ शरीरको ढाँचामा तपाईँ जिउँदै हुनुहुन्छ। तर हामी आत्मा अनुसार तपाईँले हामी जिउँछौँ भनेदेखिलाई पवित्र आत्माको फल अथवा पवित्र आत्माको चरित्र, उहाँको ढाँचा चाहिँ हाम्रो जीवनमा देखा पर्न थाल्छ। आमेन। सो हेर्नुहोस् है, तपाईँले हाम्रो चरित्रमा धेरैचोटि समस्या चाहिँ किन आएको भन्दाखेरिलाई तपाईँ अनि हाम्रो चरित्रमा अथवा तपाईँले हाम्रो चरित्रमा किन समस्या आएको भनेदेखिलाई तपाईँ अनि हामी चाहिँ शरीर अनुसार चलेको कारणले गर्दाखेरि हामी किन मानिसलाई प्रेम गर्न नसकेको, हामीले मानिसलाई किन क्षमा दिन नसकेको, हामीले किन नम्रताको जीवनलाई हामीले जिउन नसकेको किन भन्दाखेरिलाई तपाईँ अनि हामी चाहिँ शरीरको ढाँचा अनुसार चलेको कारणले गर्दाखेरि। सो मण्डली चाहिँ तपाईँ हामी शरीरको ढाँचामा चल्नुको निम्ति उहाँले बोलाउनु भएको होइन। पवित्र आत्मा अब हामी भित्र हुनुहुन्छ। आमेन। यदि पवित्र आत्मा हामी भित्र हुनुहुन्छ भनेदेखिलाई किन हाम्रो जीवनमा पवित्र आत्माको फल चाहिँ देखा नभएको? यूहन्ना 14:26 यी पवित्र आत्मा चाहिँ हामी भित्र आउनु भएको छ। पवित्र आत्माको मन्दिर चाहिँ हामी हौ। तपाईँहरू हरेकजनाको जीवनमा पवित्र आत्मा बास गर्नुभएको छ। तर किन पवित्र आत्मा तपाईँले हामीमा बास गर्दै गर्दा पनि शरीरको ढाँचा देखा परेको? किन पवित्र आत्मा तपाईँले हामी भित्र हुँदै गर्दा पनि पवित्र आत्माको फल तपाईँले हामीमा देखा नभएको? किनभने तपाईँ हामी पवित्र आत्मा हामीसँग त हुनुहुन्छ, तर तपाईँले हामी पवित्र आत्मासँग छैनौँ। पवित्र आत्मा तपाईँ हामीसँग त हुनुहुन्छ, तर हामी उहाँसँग हिँडेको छैनौँ। सो पवित्र आत्मासँग तपाईँ अनि हामी नहिँडेको कारणले गर्दाखेरि, पवित्र आत्मासँग तपाईँ अनि हाम्रो सम्बन्ध चाहिँ विकास नभएको कारणले गर्दाखेरि तपाईँ अनि हामीमा चाहिँ पवित्र आत्माको फल देखा नभएको। सो आज हामी चुकेको ठाउँ चाहिँ यो।
हामीले मिस गरेको ठाउँ चाहिँ यो हो, फल, चरित्रको कुराहरू। अहिले यहाँ शक्तिको कुरालाई प्रचार गर्ने हो, अभिषेक के के कुरालाई प्रचार गर्यो भने मान्छेको यहाँ अहिले तपाईँहरूको मुहार अर्कै हुन्छ। अनि यहाँ चरित्रको कुराहरूलाई पोषण गर्ने कुराहरूलाई, दरिलो पार्ने कुराहरूलाई लग्यो भनेदेखिलाई मण्डली के हुन्छ? निन्द्रा लाग्न थाल्छ। सुन्नुभयो? के लाग्छ? निन्द्रा लाग्न थाल्छ। ओके, सो पवित्र आत्माको फल, अब मैले विशेष जोड दिनु खोजेँ, यदि तपाईँ पवित्र आत्माको फलमा तपाईँ जिउन चाहनुहुन्छ, को को चाहिँ तपाईँ पवित्र आत्माको फलमा तपाईँ जिउन चाहनुहुन्छ? यदि पवित्र आत्माको फल हाम्रो जीवनमा देखा पर्नु हो भनेदेखि मैले अघि नै भने, हामी आफ्नो क्षमतामा हामी पवित्र आत्माको फल हाम्रो जीवनमा देखा पर्दैन। सो पवित्र आत्माको फल देखा पर्नुको निम्ति चाहिँ हामी पवित्र आत्मासँग जोडिनु पर्छ। आमेन। जति तपाईँ पवित्र आत्मासँग समय बिताउन थाल्नुहुन्छ, उहाँसँग तपाईँ जोडिन थाल्नुहुन्छ, बिस्तारै तपाईँको जीवनमा फलहरू देखा पर्न थाल्छ। अनि फल चाहिँ कसरी उम्रिन्छ भन्दाखेरिलाई नि, फल कसरी उम्रिन्छ अथवा फल कसरी उत्पादन हुन्छ भन्दाखेरिलाई फल चाहिँ कहिले पनि कोसिसद्वारा उम्रिँदैन। तपाईँले कहिले रुखलाई देख्नु भएको छ रुखले कोसिस गरेको फल फलाउनुको निम्ति? रुखले बल गरेको देख्नु भएको छ फल फलाउनुको निम्ति? हजुर, हेर्नुहोस् है, फल फलाउनुको निम्ति चाहिँ नि हामीले कोसिस गरिराख्नु पर्दैन। फल फलाउनुको निम्ति हामीले आफ्नो बल, आफ्नो कोसिसले होइन। यदि हामी रुखलाई हेर्छौँ भन्दाखेरिलाई कुनै जुन रुखले फल दिन्छ त्यो रुखले बल गरिराख्नु पर्दैन। जस के हुन्छ, हाँगाहरू चाहिँ जोडेर बसिराख्नुपर्छ। आमेन। हाँगा चाहिँ के गरिराख्छ? जोडिराख्नुपर्छ, जोडिराख्नुपर्छ। हौ त्यो कनेक्सनले चाहिँ नि, हौ त्यो एट्याचमेन्टले चाहिँ नि तपाईँले हाम्रो जीवनमा फललाई देखाउन थाल्छ। सो क्रिस्चियन जीवनमा यदि फल देखा पर्नु हो भनेदेखिलाई हामी ख्रिस्टभन्दा बाहिर कहिले पनि हुँदैन। पवित्र आत्माको सङ्गतिभन्दा पनि बाहिर कहिले पनि हामी त्यो फलमा हामी जिउन सक्दैनौँ। सो जहिले पनि फल देखा पर्नु हो भनेदेखिलाई जहिले पनि के हुनुपर्छ? दाखको बोटसँग चाहिँ के गर्नुपर्छ? जोडिराख्नुपर्छ। हौ त्यो नजोडिँदै गर्दाखेरि हामीले आफ्नो कोसिसले गर्दा गर्दाखेरि त्यही भएर तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नु नसक्नु भएको, तपाईँले क्षमा दिनु नसक्नु भएको। तर तपाईँ चाहिँ दाखको बोटसँग तपाईँ जोडिराख्नुहुन्छ भनेदेखिलाई नि बिस्तारै फलहरू तपाईँको जीवनमा लाग्न थाल्छ। आमेन, आमेन। सो हाम्रो काम चाहिँ के हो भन्दाखेरिलाई केवल हाम्रो काम चाहिँ सरेन्डर, अघि भने समर्पण, विश्वासी जीवन समर्पण, कोसिस होइन। आमेन। सो हामीले फल फलाउनुको निम्ति हामीले कोसिस गरिराख्नु पर्दैन, तर हामीले कोसिस चाहिँ के गर्नुपर्छ भनेदेखिलाई हामीले दाखको बोटसँग जोडिराख्ने कोसिस चाहिँ गर्नुपर्छ। हामीले हौ त्यसमा चाहिँ बल गरिराख्नुपर्छ, पवित्र आत्मासँग जोडिराख्ने, ख्रिस्टसँग जोडिराख्ने, उहाँको उपस्थितिमा गइराख्ने, उहाँसँग सम्बन्धमा जिराख्ने कोसिस चाहिँ हामीले गरिराख्नुपर्छ। अनि जब तपाईँले त्यो कोसिस तपाईँले कायम राख्नुहुन्छ, तपाईँको जीवनमा फल नतिजा स्वरूप देखा पर्न थाल्छ। आमेन, आमेन। सो हाम्रो कर्तव्य चाहिँ के हो भन्नुहोस् त? हजुर, जोडिराख्ने भन्नुहोस् त। हो, जोडिराख्ने। अनि परमेश्वरको कर्तव्य के हो? तपाईँ जोडिराख्नु भने तपाईँले मागिराख्नु पर्दैन। सुन्नुभयो? जोडिराख्नुभयो भने तपाईँले मागिराख्नु पर्दैन, आफै त्यहाँबाट सप्लाई हुन थाल्छ। हाँगाले कहिले पनि मलाई फल देऊ फल देऊ भन्दैन नि त। हाँगा चाहिँ के हुन्छ, ऊ जोडिएको कारणले गर्दाखेरि फल आफै आउँछ, फल आफै आउँछ। सो हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो कर्तव्य चाहिँ के हो? कनेक्ट भइराख्ने। हाम्रो कर्तव्य चाहिँ उहाँसँग जोडिराख्ने। परमेश्वरको कर्तव्य चाहिँ तपाईँको जीवनमा फल दिने। आमेन। येशू प्रभुले नि हेर्नुहोस्, येशू प्रभुले जब पत्रुस अनि उसको भाइहरू डुङ्गामा जाल हाल्दै गर्दाखेरि येशू प्रभुले भन्नुभयो, मेरो पछि लाग र म तिमीलाई मानिसहरूको के बनाउनेछु? जालहारी बनाउनेछु।
येशू प्रभुले के भन्नु, पहिला चाहिँ कसको पछि लाग? हजुर, मेरो पछि लाग, अनि म तिमीलाई के बनाउने छु? जालारी बनाउने छु, मानिसहरूको जालारी बनाउने छु। सो पत्रुसको कर्तव्य चाहिँ के थियो? केवल येशू ख्रिस्टलाई के गर्ने? पछ्याउने। उसको काम चाहिँ के थियो? केवल पछ्याउने। अनि येशू ख्रिस्टको काम चाहिँ के थियो? पत्रुसहरूलाई के बनाउने? हजुर, पत्रुसको के काम थियो? माछा पक्रिने। पत्रुसको काम के थियो? होइन, होइन, प्रभुले के भन्नुभयो? होइन हौ, मत्ती 4:19 नि प्रभुले के भन्नुभयो भनेदेखिलाई नि, मेरो पछि लाग है। सो पत्रुसको अब काम चाहिँ के थियो? पछ्याउने काम। ल, पछ्याउने काम भन्नुहोस् न। ल, पत्रुसको काम के थियो? पछ्याउने काम थियो। अनि येशू ख्रिस्टको काम के थियो? जालरी बनाउने काम थियो। सो पत्रुसको काम चाहिँ केवल येशू ख्रिस्टलाई पछ्याउने काम थियो, अनि येशू ख्रिस्टको काम चाहिँ के थियो? जालरी बनाउने। त्यसरी तपाईँको काम चाहिँ नि ख्रिस्टलाई पछ्याइराख्ने काम हो, ख्रिस्टसँग जोडिराख्ने काम हो। अनि जब तपाईँ उहाँसँग जोडिराख्नुहुन्छ, उहाँलाई पछ्याइराख्नुहुन्छ, आशिष उहाँले आफै तपाईँलाई बनाउनुहुन्छ, आशिषित व्यक्ति उहाँले तपाईँलाई आफै बनाउन थाल्नुहुन्छ। जब तपाईँ उहाँसँग जोडिराख्नुहुन्छ, तपाईँको जीवन उहाँले आफै विजयको जीवन तपाईँलाई बनाउन थाल्नुहुन्छ। सो हाम्रो काम चाहिँ केवल उहाँसँग जोडिराख्ने काम हो, उहाँसँग केवल हामी चाहिँ कनेक्ट भइराख्ने काम हो। हामी हेर्नुहोस्, जसरी नै तपाईँ अनि हामी चाहिँ पवित्र आत्मालाई पछ्याउँछौँ, पवित्र आत्मासँग जब तपाईँ अनि हामी जोडिन्छौँ, उहाँले चाहिँ तपाईँलाई चाहिँ धैर्यवान बनाउँदै गर्दै गरेको हुन्छ। जब तपाईँ पवित्र आत्मासँग जोडिन थाल्नुहुन्छ, उहाँलाई पछ्याउन थाल्नुहुन्छ, उहाँले तपाईँलाई प्रेमिलो बनाउन थाल्नुहुन्छ। आमेन, आमेन। जब तपाईँ पवित्र आत्माले तपाईँले पछ्याउन थाल्नुहुन्छ, उहाँले तपाईँलाई चाहिँ नि शान्तिमा बस्ने व्यक्ति उहाँले बनाउन थाल्नुहुन्छ। अनि जब त्यो चरित्र हामीमा निर्माण हुन थाल्छ, अथवा जब तपाईँ नि हामी साँचो पवित्र आत्माको फलमा हामी फङ्सन हुन्छौँ भन्दाखेरिलाई, अथवा पवित्र आत्माको फलमा जब तपाईँ नि हामी सुचारू हुन थाल्छौँ भन्दाखेरिलाई नि, मैले अघि नै भने हाम्रो जीवनहरू चाहिँ बेग्लै हुन थाल्छ। हेर्नुहोस् है, येशू ख्रिस्ट उहाँ डुङ्गामा जाँदै गर्दाखेरि के भएको छ भन्दाखेरिलाई ठुलो आँधी आएको छ। अनि मैले हिजो यो कुरालाई हिजो कि अस्ति कहिले हेर्दै थिएँ, अनि हेर्नुहोस् है, येशू ख्रिस्ट के भएको छ भन्दाखेरि चेलाहरू चाहिँ के भएको छ त्यहाँ? हजुर, डराइरहेको छ, पुरा आत्तिएको छ चेलाहरू चाहिँ, होइन? डुङ्गा, अब काठको डुङ्गा त्यत्रो विशाल समुद्रमा सानो डुङ्गा थियो होला, समुद्रको छालले गर्दै गर्दाखेरि अनि छाल चाहिँ एकदम डरलाग्दो हुन्छ नि त, होइन? तपाईँले देख्नु भएको छ होला, अब नेपालमा त छैन त्यस्तो समुद्र, अनि पहाडी देश भएको कारण, तर हामीले नेटमा हेर्छौँ त्यो ठुलो ठुलो समुद्रको छाल जब आँधी तुफान आउँदै गर्दा यति साह्रो डरलाग्दो छाल हुन्छ, होइन? यति साह्रो डरलाग्दो छाल हुन्छ। तर येशू ख्रिस्ट के भएको छ भन्दाखेरि उहाँ चाहिँ यति साह्रो मजाले गहिरो निन्द्रामा हुनुहुन्छ। तपाईँले त्यो खण्ड पढ्नु भएको है, होइन? चेलाहरू चाहिँ के भइरहेको छ? आत्तिरहेको छ। तर येशू ख्रिस्ट के गर्नुभएको छ? उहाँ यति साह्रो मिठो निन्द्रामा हुनुहुन्छ। अनि मलाई मजा लाग्यो जब यो पवित्र आत्माको फललाई हेर्दै थिएँ। येशू चाहिँ त्यस्तो परिस्थितिको बाटोमा पनि उहाँ सुत्नु चाहिँ के भने त्यो चाहिँ शान्तिको फल हो, शान्तिको फल, आनन्दको फल। त्यस्तो परिस्थितिमा पनि येशू ख्रिस्ट चाहिँ नि उहाँलाई चिन्ता छैन, उहाँ मजाले सुतिराख्नु भएको छ। त्यसैले जब पवित्र आत्माले हामीमा त्यो चरित्रलाई निर्माण गर्नु थाल्नुहुन्छ, जब त्यो फलहरू चाहिँ हामीमा निर्माण हुन्छ भनेदेखिलाई तपाईँ अनि हामी समस्याको बिचमा चाहिँ नि आनन्दमा बस्न सक्छौँ। किनभने अघि नै मैले भने कोसिसमा होइन, तर पवित्र आत्मामा। आमेन। त्यही भएर बाइबल न त मेरो बलले न त मेरो शक्तिले, तर कसले? हजुर, परमेश्वरको आत्माले हो। परमेश्वरको आत्माले जब तपाईँ नि हामीमा फलहरूलाई उहाँले फलाउन थाल्नुहुन्छ, त्यस्तै आँधीबेरीको बिचमा पनि तपाईँ हामी आत्तिने होइन, तर आनन्दमा बस्न सक्छौँ, शान्तिमा बस्न सक्छौँ, अनि परमेश्वरलाई चाहिँ हामी आराधना दिन सक्छौँ त्यो बिचमा पनि। आमेन। त्यो चाहिँ त्यतिखेर सम्भव हुन्छ जतिखेर हामी पवित्र आत्मामा हामी रहन्छौँ, जतिखेर पवित्र आत्माले तपाईँ नि हामीमा त्यो फलहरूलाई उहाँले निर्माण गर्न थाल्नुहुन्छ। आमेन। हेर्नुहोस्, अब तपाईँ नि हाम्रो जीवनमा चाहिँ नि किन पवित्र आत्माको फल लाग्नु जरुरी छ, होइन?
पवित्र आत्माको फल किन हाम्रो जीवनमा देखा पर्नु जरुरी छ भनेदेखिलाई मैले अघि नै भने, तपाईँ चाहिँ कुन चाहिँ उद्देश्यमा दौडिनुहुन्छ? हजुर, फल भएकोमा तपाईँ दौडिनुहुन्छ हो कि होइन भन्नुहोस् त? फल भएकोमा तपाईँ दौडिनुहुन्छ। किनभने हामीमा अब हेर्नुहोस् है, जब तपाईँले हामी पवित्र आत्माको फल हामीमा फल्न थाल्छ अथवा पवित्र आत्माको फल तपाईँले हामीमा देखा पर्न थाल्छ, पवित्र आत्माको फल जब तपाईँले हामीमा देखा पर्न थाल्छ, अरू मानिसहरूले चाहिँ तपाईँले हामीबाट चाहिँ तृप्त हुँदै गरेको हुन्छ। आमेन। तपाईँले हाम्रो जीवनबाट चाहिँ अरू मानिसहरूले चाहिँ के गर्दै गरेको हुन्छ? उनीहरू चाहिँ अगाउँदै गरेको हुन्छ। आमेन। सो फल चाहिँ जहिले पनि कसको लागि हुन्छ? अरूको लागि हुन्छ है। सो जब तपाईँले हामी पवित्र आत्माको फलमा तपाईँले हामी जिउँछौँ, अरू मानिसहरूले चाहिँ पोषण पाउँदै गरेको हुन्छ। आमेन। हेर्नुहोस् है, सो धेरैचोटि चाहिँ नि चङ्गाइ अनि छुटकाराको निम्ति चाहिँ नि हामीले प्रार्थना गरिराख्नु पर्दैन। कतिवटा छुटकारा चाहिँ नि तपाईँले प्रेमको बोलीले नि छुटकारा पार्नुहुन्छ। कतिचोटि मान्छेलाई नि प्रेमको यति साह्रो अभाव भइरहेको हुन्छ। सो कतिवटा छुटकारा चाहिँ जब तपाईँ पवित्र आत्माको फलमा तपाईँ जिउन थाल्नुहुन्छ नि, तपाईँले प्रेमको बोलीले तपाईँले कसैलाई बोलिदिनु भयो भनेदेखिलाई त्यो मानिसहरूले छुटकारा पाउँछ कतिचोटि चाहिँ। हेर्नुहोस् है, सो हामीले पवित्र आत्मालाई नै हाम्रो जीवनमा चाहिँ त्यो फल फलाउनुको निम्ति हामीले कार्य गर्न दिनुपर्छ। अब त्यो फल हाम्रो जीवनमा देखा पर्न थाल्नुपर्छ। बाइबलले त यो कुरालाई भन्छ, अब अन्तिम दिनमा चाहिँ प्रेमहरू सेलाएर जान्छ भनेको छ। के सेलाएर जान्छ? प्रेम सेलाएर जान्छ। हुनु पनि हो, सत्य हो, प्रभुले भन्नुभएको वचन। मण्डलीमा प्रेम त सेलाएर गएको छ, मण्डलीमा प्रेम सेलाएर गएको छ। ख्रिस्टप्रतिको प्रेम पनि हाम्रो सेलाएर गएको छ। हामीले हाम्रो छिमेकीलाई हामीले प्रेम गर्न सक्दैनौँ। अनि यो प्रेम सेलाएर जाने कुरा चाहिँ के लाग्छ भन्दाखेरिलाई प्रभुले भन्नुभयो, मलाई तिमीले सारा हृदयले, सारा समझले, सारा बलले मलाई प्रेम गर्न भनेको छ। यो प्रेम सेलाएर जाँदै गर्दाखेरि हामी भित्रको प्रभुप्रतिको प्रेम पनि सेलाएर जान्छ जस्तो लाग्छ। यदि हामीले प्रभुलाई प्रेम गर्छौँ भनेदेखिलाई हामीले अरू मानिसलाई पनि हामीले प्रेम गर्न सक्छौँ। बाइबलले के भन्छ भने, तैँले देख्ने मान्छेलाई त्यसले आफ्नै देखेको भाइलाई चाहिँ तैँले प्रेम गर्नु सक्दैनस् भने झन् नदेख्ने परमेश्वरलाई तैँले कसरी प्रेम गर्छस् भनेर प्रभुले भन्नुभएको छ। हामीले आफ्नै आँखाको नजिकको साथीलाई हामीले प्रेम गर्नु सक्दैनौँ भने कसरी हामी आराधनामा हात उचालेर आँसु बगेर प्रभु म तपाईँलाई प्रेम गर्छु भन्न सक्छौँ? सो मण्डलीमा नि पवित्र आत्माको फलहरू पनि सेलाएर जानेछ। पवित्र आत्माको वरदानले चाहिँ के कुरा गर्छ भन्दाखेरिलाई पवित्र आत्माको वरदानले चङ्गाई ल्याउँछ, पवित्र आत्माको वरदानले छुटकारा लिएर आउँछ, पवित्र आत्माको वरदानले धेरैवटा कुरा मुक्ति उद्धारलाई लिकन आउँछ। तर पवित्र आत्माको फलले चाहिँ मानिसहरूलाई चाहिँ नरिस गर्दै गरेको हुन्छ अथवा पोषण दिँदै गरेको हुन्छ। तपाईँलाई थाहा छ फल खाँदै गर्दाखेरि कति साह्रो फाइदा छ। फल खाँदै गर्दाखेरि यति साह्रो एडभान्टेजहरू छ, फाइदाहरू छ। मैले हेर्दै थिएँ के के रहेछ त भन्नु पवित्र फल खाँदै गर्दाखेरिको हाम्रो त्यसको फाइदा चाहिँ के के छ भन्दाखेरिलाई हाम्रो शरीरमा चाहिने भाइटामिन्सहरू, मिनरल्सहरू फलबाट हामी पाउँछौँ। फलले चाहिँ हाम्रो इम्युनि सिस्टमलाई चाहिँ के गर्दा रहेछ भन्दाखेरि दह्रो पार्दा रहेछ। के हो इम्युनि सिस्टम? यो रोगसँग लड्ने क्षमता, इम्युनि सिस्टम जब हाम्रो दह्रो हुन्छ त्यही भएर हामी कतिवटा रोगलाई हामी मजाले पचाउन सक्छौँ।
तर तपाईँको शरीरको इम्युन सिस्टम कमजोर छ भनेदेखिलाई तपाईँ सानै रोगले, सानै कुराले पनि तपाईँ छिट्टो बिमार भइहाल्छ। तर फल खाँदै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई त्यसले हामी भित्रको इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउँदै गरेको हुन्छ। त्यसले हाम्रो बडीलाई हाइड्रेट गरिरहेको हुन्छ। त्यसरी जब तपाईँ नि हामी फलमा हामी जिउँछौँ भनेदेखिलाई त्यसरी हाम्रो जीवनबाट अरू मानिसहरू चाहिँ पोषण पाउँदै गरेको हुन्छ, अरू मानिस चाहिँ दह्रो हुँदै गरेको हुन्छ। अनि प्रभुले पनि यही सेवकाई चाहिँ तपाईँ नि हाम्रो जीवनबाट उहाँले चाहनुहुन्छ। आमेन। यो चरित्र निर्माण भएको उहाँले चाहनुहुन्छ। पवित्र आत्माको फलको चरित्रमा तपाईँ नि हामी हुर्केको उहाँ चाहनुहुन्छ। हेर्नुहोस्, धेरैचोटि तपाईँ नि हामी पवित्र आत्माको फलमा नजिएको कारणले गर्दाखेरि हेर्नुहोस्, अन्य जातिलाई नि तपाईँको छेउको छिमेकी जसले प्रभुलाई विश्वास गरेको छैन, हाम्रो चर्च कत्रो छ उनीहरूलाई फरक पार्दैन। हाम्रो चर्चमा कतिजना मान्छे आउँछ पनि उनीहरूलाई फरक पार्दैन। तर त्यो मान्छेलाई त्यतिखेर प्रभाव हुन्छ जतिखेर तपाईँ नि हाम्रो त्यो व्यक्तिहरूप्रति हाम्रो चरित्र कस्तो छ त्यो कुराले चाहिँ त्यो व्यक्तिहरूको जीवनमा प्रभाव पार्छ। अनि धेरैचोटि तपाईँ नि हामी चाहिँ त्यो चरित्रमा, असल चरित्रमा नजिएको कारणले गर्दाखेरि, प्रेमको चरित्रमा, त्यो पवित्र आत्माको फलको चरित्रमा नजिएको कारणले गर्दाखेरि धेरैचोटि ख्रिस्ट चाहिँ तपाईँ अनि हाम्रो जीवनबाट उहाँ उचालिनु पर्ने, तर ख्रिस्टले बदनाम हुनुभएको छ। किनभने यही हाम्रो ओठले उहाँलाई आराधना गर्छ, तर यही ओठले पछि हामी गाली गर्दै गरेको हुन्छौँ। यही ओठले हामी प्रशंसा गर्दै गरेको हुन्छौँ, तर यही ओठले पछि हामी श्रापको कुरालाई हामी बोल्दै गरेको हुन्छौँ। अनि हाम्रो चरित्र त्यो सही नभएको कारणले गर्दाखेरि, हाम्रो विश्वासी जीवन चाहिँ पवित्र आत्माको फलले सुसज्जित नभएको कारणले गर्दाखेरि थुप्रोचोटि हामीले मानिसहरूलाई चाहिँ प्रभुमा ल्याउनु नसकेको। सो मण्डली, तपाईँ हामी पवित्र आत्माको फलमा तपाईँ हामी सुसज्जित हुनु जरुरी छ। आमेन, आमेन। ल, अब मैले अन्तिम यो भनेर म सकाउँछु। मैले फलको बारेमा बेसी तपाईँहरूको माझमा चर्चा गरेँ। अब फल चाहिँ कसरी तपाईँको जीवनमा देखा पर्छ भनेदेखिलाई, अथवा फल चाहिँ तपाईँको जीवनमा कसरी उम्रिन्छ भनेदेखिलाई, अब सुन्नुहोस्, पवित्र आत्माको फल चाहिँ वरदान होइन है। पवित्र आत्माको फल वरदान होइन। प्रेम, आनन्द, शान्ति, धैर्य त्यो चाहिँ वरदान होइन। पवित्र आत्माको फल चाहिँ के हो? त्यो चाहिँ ग्रो हुने कुरा हो, त्यो चाहिँ उम्रिने कुरा हो, फल्ने, उम्रिँदै जाने कुरा हो। अनि त्यो चाहिँ जति हामी ख्रिस्टसँग जोडिन्छौँ त्यति नै त्यो फलहरू चाहिँ के हुन्छ हाम्रो जीवनमा देखा पर्न थाल्छ। जति पवित्र आत्मासँग हामी जोडिन्छौँ त्यति नै हाम्रो जीवनमा त्यो देखा पर्न थाल्छ। अब हेर्नुहोस्, तपाईँले चाहिँ नि प्रभुलाई तपाईँले विश्वास माग्दै हुनुहुन्छ भन्दाखेरिलाई ल, तपाईँलाई एउटा उदाहरण देखाइदिनु बरु सहज तरिकाले। भिक्टर छ यहाँ, उसले प्रार्थना गरिरहेको छ, प्रभु मलाई विश्वास दिनुहोस्, मलाई पहाड हटाउने विश्वास दिनुहोस्। उसले प्रभुलाई यति साह्रो विश्वासको कुरालाई माग्दैछ। अनि प्रभुले यसो हेर्नुहुन्छ, यसले विश्वासलाई माग्दै रहेछ, लौ विश्वास यसरी दिनुहुन्छ। हजुर, यदि उसले विश्वास माग्दैछ भनेदेखि नि प्रभुले यो अब उसले यो पायो, अब यो उसले पाइसक्यो अब ऊ खत्रै हुन्छ भन्ने कुरा होइन। प्रभुले चाहिँ जहिले पनि माग्दै गर्दाखेरि उसले विश्वास माग्दैछ भने यसरी विश्वास उहाँले दिनुहुन्न। तर विश्वासको जुन बिउ छ त्यो विश्वासको बिउ चाहिँ उसकोमा उम्रिनको निम्ति, त्यो बिउ चाहिँ म्याच्योर हुनको निम्ति चाहिँ परमेश्वरले चाहिँ उसको जीवनमा अपर्च्युनिटीहरू दिनुहुन्छ अथवा अवसरहरू दिनुहुन्छ, जुन विश्वासलाई चाहिँ उसले के गर्न सक्छ, अझै परिपक्वतामा लानु सक्छ। आमेन। उहाँले चाहिँ अवसरहरू दिनुहुन्छ। अनि यसरी त्यो विश्वासको बिउ चाहिँ के हुन्छ, उम्रिँदै जान्छ है। अब उसले नम्रता माग्यो, उसले प्रभु प्रभु मलाई नम्रता दिनुहोस्, म यो मान्छेलाई देख्न सक्दिनँ होइन, देख्यो कि मलाई रिस उठिहाल्छ होइन। उसले नम्रता माग्छ, प्रभु मलाई नम्रता दिनुहोस्, लौ छोरा तिमीलाई नम्रता। प्रभुले यसरी दिनुहुन्न नम्रताको प्याकेज। प्रभुले के गर्नुहुन्छ उसको जीवनमा, त्यही रिस उठ्ने मान्छेलाई उसको नजिकमा ल्याइदिनुहुन्छ, होइन? त्यस्तै त्यस्तै व्यक्तिलाई उसको नजिकमा ल्याइदिनुहुन्छ, ताकि किन त्यो नम्रता चाहिँ उसको जीवनमा अझै बढिकन जाओस्। उहाँले चाहिँ अवसर दिनुहुन्छ। उहाँले यसरी प्याकेजै दिनुहुन्न, उहाँले यसरी प्याकेजै दिनुहुन्न। सो जहिले पनि हामीमा भएको फल चाहिँ त्यसरी फल्छ जतिखेर तपाईँ अनि हामीमा चाहिँ परमेश्वरले अवसरहरू दिनुहुन्छ। ल ओके, धन्यवाद। हेर्नुहोस् है, परमेश्वरले जब त्यसरी फल हामीलाई चाहिँ अवसर दिनुहुन्छ, सो परमेश्वरले जहिले पनि उहाँको फल चाहिँ एउटा बिउको रूपमा उहाँले दिनुहुन्छ। अनि त्यो बिउ चाहिँ त्यतिखेर बढ्न थाल्छ जतिखेर हामी त्यो अवसरमा चाहिँ पवित्र आत्मामा लीन भइकन हामी जिउँछौँ। आमेन। अनि चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो फलहरू तपाईँको जीवनमा बढ्न थाल्छ, फल चाहिँ तपाईँको जीवनमा देखा पर्न थाल्छ। आमेन। आमेन। सो उहाँले चाहिँ अवसर दिनुहुन्छ है। सुन्नुहोस्, तपाईँले नम्रता माग्दै हुनुहुन्छ, नम्रताको ढिक्का तपाईँलाई आउँदैन, विश्वासको ढिक्का तपाईँलाई आउँदैन, प्रेमको ढिक्का तपाईँलाई आउँदैन। उहाँले त्यस्तै त्यस्तै अवसरहरू, अपर्च्युनिटीहरू तपाईँलाई दिनुहुन्छ। आमेन। अनि तपाईँले बुझ्नुहोस्, त्यो अवसर आउँदै गर्दाखेरि चाहिँ बुझ्नुपर्छ है। त्यो अवसरलाई गुमायो भने फेरि सकिन्छ। फेरि अवसरलाई एउटा भनाइ थियो, मैले ट्याक्कै बिर्सेँ, एकचोटि आउँछ तर फर्केर आउँदैन भन्ने एउटा उखान जस्तै थियो क्या, टुक्का जस्तै, मैले बिर्सेँ। सो त्यो अवसरलाई तपाईँले हामीले बुझ्नु जरुरी छ। आमेन। सो तपाईँको जीवनमा कसैले नि तपाईँको जीवनमा यति साह्रो तपाईँलाई हेला गर्दैछ, तपाईँलाई देखिसक्दैन, त्यो मान्छेलाई हेर्ने बित्तिकै यति साह्रो तपाईँको हृदयमा कटकट हुन्छ। त्यो चाहिँ तपाईँको निम्ति अवसर हो, फलमा बढ्ने अवसर हो, त्यो चाहिँ अपर्च्युनिटी हो। त्यो बिचमा पनि तपाईँले जति प्रेम गर्न थाल्नुहुन्छ नि, त्यति नै प्रेमको फल तपाईँको जीवनमा बढ्न थाल्छ। आमेन। त्यो चाहिँ एउटा अवसर हो। त्यो कुरा तपाईँले हामीले नबिर्सौँ। हेर्नुहोस् है, सो मैले अघि नै भने, हाम्रो क्रिस्चियन जीवन चाहिँ कोसिसको जीवन होइन। आमेन। क्रिस्चियन जीवन के को जीवन होइन? कोसिसको जीवन। हाम्रो जीवन चाहिँ समर्पणताको जीवन, ख्रिस्टसँग जोडिने जीवन, पवित्र आत्मासँग जोडिने जीवन। आमेन। आमेन। जति हामी उहाँसँग जोडिन्छौँ, तपाईँमा चाहिँ त्यति नै त्यो फलहरू देखा पर्न थाल्छ। आमेन।